दीपक ज्योति प्रकाश। करत आरती जियावर नामी आनंद अंग उल्लास। युगल स्वरूप सुंदर सुखदायक श्यामा भाम किशोर। मंगल रसिक वदन मणि शोभा निरखत मन मोर। सब सखियां मिल करे और गावे उमंग अंग अपार। ताल मृदंग झांझर नृत्य बाजे सखियां बोलत जय जयकार। बधावे मुक्ता फल सखियां श्री सियावर श्याम सुहाग। तन मन जीवनी छावर करो श्री महामति चरणों लागे। तन मन जीवनी छावर करो श्री महामति चरणों लागे। सियावर चरणों लागे।
परमात्मने नमः। श्री अक्षरातीताय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। श्री प्राणनाथाय नमो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेश रूपेण प्रगाढं प्रविश्य प्राप्तं प्रिय प्राणनाथं परेशपूर्णं सततं नमामि।
ब्रजेश रूपेण प्रगाढिनाथं प्रविश्य प्राप्तं
ब्रह्मा प्रियाजा करणाय जातः सर्वसपाता भवतु
विधाता।
विज्ञानदाता निजधर्मदाता दीनैकबन्धो शरणं प्रपद्ये। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो तेषां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। प्रौढा ज्ञान विनाशनैकचतुरं सप्रेमलक्ष्यां चितां धामं धाम विकेतनैकजननीं सत्तारतर्यनिभं नीलद्रामच्छकुण्डलाय धरणीं पला विद्यां परं तं वन्दे मुनिवृन्दवन्दितपदं श्रीप्राणनाथादिदं। श्यामा शक्तियुक्तं विशुद्धवदनं राधेश्वरं राजितं दत्तमयो न च भक्तवत्सलमतिं धृतात्मधाम स्वयं। ब्रह्मा विष्णु शिवैः सुरैर्व्यवहितं वेदैर्गन्धिं विभुं वन्दे तं परमधामभूषणतरं श्रीकृष्ण नाम परं। बन्दौ सद्गुरु चरणको करू प्रेम प्रणाम। अशुभ हरण मंगल कर्ण त्रिदेव चन्द्र राम। श्री प्राणनाथ तुम सत्य हो तुमसे चलत जहाज, वही आदिन करने नहीं वह ग्रहे की लाज। प्रथम श्री राज चरणमा, द्वितीय सद्गुरु श्याम, तृतीय सर्व सुंदर साथहरूका चरणमा बारम्बार प्रणाम। तृतीय सब भक्तजनहरूका चरणमा चरण लागि प्रणाम। सुन्दर श्यामजी बिनती गरेछौ, सुन्दर श्यामजी बिनती गरेछौ, हामी अति दुखी शरणमा परेछौ, हामी अति दुखी शरणमा परेछौ। सुन्दर श्यामजी बिनती गरे, सुन्दर श्यामजी बिनती गरे।
उठी सभा मंदिर से अब ही धन धन बोले सब जन तब ही। कांजी भट्ट परे जब घर आवे, सब पुस्तक घर पहुँचावे। ए विदा नित आप किन्हो पहुँचाए पुस्तक आप घर, जो आप घर फिर ही। ता दिन गागजी भाई आए, आतरो इत वचन सुनाए। यह सेवा मोए बक्सो यही गागजी भाई यो कर कही। हम यह सेवा में तुम्हारो करूं पुस्तक पहुंचावे भट्ट के घरों, पुस्तक पहुंचावे घर भट्ट के घरों। बोलो श्री सच्चिदानंद पार ब्रह्म को, अखंड ब्रह्म धाम को, संपूर्ण दिव्य परमधामका ब्रह्मप्रियहरूको, निजानन्द स्वामीको, प्राणनाथ प्यारेको, छत्रसाल महाराजको, जगद्गुरु आचार्य महाराजको, तिनौपुरी धामको, नौतन धामको, प्राणनाथ सेवा आश्रमको, बीतक पारायणको, सर्वसुन्दर साथको, प्राणी मात्रको परमात्मा श्री कृष्ण आलादिनी शक्ति श्री श्यामाजी युगल स्वरूपका चारै चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण प्रणाम गर्दै अध्यावधिदेखि वर्तमानसम्मका सबै महापुरुषहरूको स्मरण गर्दै प्रतिष्ठित बीतक साहेब साथै दैनिक जसो बीतकको पाठ गरिरहनुभएका पुजारी श्री राजेन्द्रजी, साथै आज श्रोताको रूपमा आइपुग्नु भएको छ पूज्यवर पण्डित श्री कृष्ण प्रसाद अधिकारीजी, हाम्रो दाप्चादेखि यहाँ कथाको श्रवण गर्नु पाउनुभएका पूज्यवर पण्डितजी, श्रीकृष्ण प्रणामी सेवा समितिका केन्द्रीय सदस्य श्री राजेन्द्र देवजाजी, साथै यस प्राणनाथ सेवा आश्रमका सञ्चालक समितिका उपाध्यक्ष श्री जीवन कार्कीजी, यहाँ मञ्च सञ्चालन तथा भजनको माध्यमबाट सबै परमधामको चित्रण सबैका दिलमा बस्ने गरी साथै मञ्च सञ्चालक समितिको कार्यभार सम्हाल्नुहुने श्री सचिव सूर्य नकर्मीजी, कोषाध्यक्ष श्री इच्छाराम केसीजी, विभिन्न पद प्रतिष्ठित महानुभावहरू, पण्डितजीहरू, मातृशक्ति, पिताजीहरू, सम्पूर्ण सुन्दर साथहरूका श्री चरणमा यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। हाम्रो बीतक यो पृथ्वीमा बीतक सुरु भएको 329 वर्षको बीतक, यस प्राणनाथ सेवा आश्रममा बीतक चल्दै गरेको 21वां वर्षको बीतक, साथै जब किए ब्रह्माण्ड तब किए बीतक, यो बीतक सृष्टिको प्रारम्भदेखि पनि चौपाईमा वर्णन छ। अर्को यो बीतक दिव्य परमधामदेखिको हो। परमधामदेखिको बितेका कहानीलाई यस बीतकले स्मरण गराइदिन्छ। यी कुराहरूलाई कलश किताबको पहिलो प्रकरणको पहिलो चौपाईमै राखेको छ। सुनियो बानी सुहागनी होती जो अकथ अगम्म, सो बीतक कौतुमको ऊर्जासी सब भरम्म। श्री प्राणनाथजीले सुन्दर साथीहरूलाई, हे सुहागनी आत्माहरू हो, म तपाईहरूलाई यस्तो कहानी सुनाउँदैछु जुन कहानी अहिलेसम्म कसैले कथेको पनि थिएन, कसैले गम पाएको पनि थिएन। भन्नुको तात्पर्य त यो बीतक पृथ्वीमा यो सृष्टि नभइकनदेखिको परमधामदेखिको बीतक कसले थाहा पाउनु, कसले कथेको थियो र कसले गम पाएको थियो र? जब ब्रह्म आत्माहरू दिव्य परमधामबाट धरतीमा आउने कारण बन्यो तब त्यहाँको इतिहास पनि यस धरतीमा आयो। अनि ब्रह्ममुनिहरू दिव्य परमधामबाट अवतरण हुनुभयो। उहाँहरूले यो आफ्नो बीतक साथमा ल्याउनु भएको थियो। खोलेर बताइदिने काम निजानन्दाचार्य देवचन्द्रजीले गर्नुभयो। परिष्कृतको रूपमा उहाँका पट शिष्य श्री प्राणनाथजीले गर्नुभयो। त्यसभन्दा पछाडि करुणा सखीले पनि वितक तयार गर्नुभएको थियो। धरतीमा परमधामको आशाबाईको आत्मा श्री लालदासजीले यस धरतीमा 1751 सालबाट यी कहानीहरूलाई प्रस्तुत गर्नुभयो। त्यही कुरो श्री प्राणनाथजी कलश किताबमा पहिले नै भन्नुभएको छ, हुती जो अकथ अगम्य। त्यो परमधाम पनि कसैले गम पाएको थिएन, यो वितक पनि कसैले कथेकै थिएन। प्राणनाथजी भन्नुहुन्छ सो वितकको तुमको, ती बितेका कुराहरू म तपाईँहरूलाई सुनाउँछु। जुन वितक तपाईँहरूले सुनिसकेपछि तपाईँहरूको हृदयमा जो विकार अज्ञान जो बाँकी रहेको हुन्छ, भ्रम जो बाँकी रहेको हुन्छ, सो उडजासी सब भरममा, ती सबै भ्रम उडेर जानेछन् है भन्ने प्रसङ्ग तारतमवाणीमा लेखेको छ। त्यस्तै वितकका बितेका कहानीहरू, वितक भनेका बितेका कुराहरू, पुराण भनेका पुराना कुराहरू, इतिहास भनेको सत्य घटनामा भएका आधारित कुराहरू, यी प्रसङ्गहरूलाई बार बार दोहोर्याउँदै सुन्दै जाँदा एउटा कबीर साहबले एउटा दोहामा लेखेको छ, यो प्रसङ्गलाई पुष्ट गर्ने। करते करते अभ्यास से जडमती होत सुजान, रसरी आवत जात थे शिल पर परे निशान। कबीरको यो दोहाले के भन्छ भने यो सदैव यस तत्त्व ज्ञानलाई अभ्यास गर्दै गइयो भने, सुन्दै गइयो भने, स्मरण गर्दै गइयो भने जडमती हो त जडबुद्धि भएको पनि सद्बुद्धिमा परिणत हुन्छ। यसै गरी एउटा उदाहरण दिनुभयो, रसरी आवत जात थिए शिल पर परत निशान। एउटा ढुङ्गाको गारो लगाएको इनार छ, एउटा बाल्टीले पानी लिन तल र माथि गरेर डोरीमा बाल्टी माथि तल गर्दै पानी झिक्ने काम गरिन्छ। त्यो डोरीभन्दा त इनार धेरै बलियो थियो, तर एउटै बाटो तल जाँदै आउँदै तल जाँदै आउँदै डोरीको घस्रणबाट त्यो इनारको पक्कालाई पनि घोटेर डोरीले आफू बस्ने डोम बनाएको हुन्छ। त्यसै गरी यो कथा सुन्दै जाँदा हाम्रो अन्तर हृदयमा पनि यिनै ज्ञानहरूको निशानी बन्छ। त्यो निशानीको कारणले लक्ष्यमा पुगिन्छ। त्यसका कारणले पनि यी बितेका कहानीहरूलाई जति वर्ष सुने पनि वर्तमानको जस्तै हुन्छ, नयाँ नै हुन्छ। त्यस्तो कहानी सुन्दै सुन्दै आज 9 दिनमा हामी प्रवेश गरेका छौँ। क्रमशः हिजोको कथाको प्रसङ्गमा श्री देवचन्द्रजी नौतनपुरी पुगेर कान्जी भट्टको पासमा वितक भागवत श्रवण गर्न प्रवेश गर्नुभयो। भागवत सुन्ने लक्ष्य कसरी राख्नुभयो भने त्यसको निचोड यथार्थ हृदयमा नभएसम्म म परिपक्व रूपले सुन्छु, एउटा अक्षर पनि नछोडिकन सुन्छु, एउटा मात्रा पनि नछोडिकन सुन्छु, पक्कै रहस्य मलाई खुल्छ होला। श्रीकृष्णको दर्शन त मैले भोजनगरमा पाएँ, तर कृष्णको यथार्थ लीला भागवतमा हुन्छ, मैले त्यो भागवतको यथार्थ जान्नै पर्छ भन्ने विचार राखेर अनि दृढ सङ्कल्प नै कस्तो लिनुभयो, पहिला म कथा सुनिसकेर कथामा भएको ज्ञान हृदयमा भरेर अनि कथामा चढाएको प्रसाद खाएर अनि घर जान्छु, अनि घरमा गएर जीवनको लागि शरीरको लागि आहार अनि मात्रै दिन्छु भन्ने पनि प्रण गर्नुभयो। जहिलेसम्म मलाई यो यथार्थ हुँदैन तहिलेसम्म म नियमले सुन्छु, यो पनि उहाँको दृढ सङ्कल्प थियो। फेरि उपनिषदका ऋषिहरूले लेखेका छन्, श्रोतव्यम मन्तव्यम निधिध्यासितव्यम। पहिला सुन्नुपर्छ अनि मनमा त्यसलाई गुन्नुपर्छ र अनि फेरि त्यसलाई चिन्तनको रूपमा अभ्यासमा उतार्नुपर्छ।
त्यो श्रोताको पहिलो नम्बरमा देवचन्द्रजी नै हुनुहुन्थ्यो। जसरी भागवतको श्रवण भक्तिमा परीक्षित हुनुहुन्थ्यो, त्यसै गरी श्रीमद् भागवतको प्रत्यक्ष ज्ञानको निचोड देवचन्द्रको जस्तो अरूबाट भएन। अरू भागवतबाट सुनेर परीक्षितले वैकुण्ठको सबै मात्रै यात्रा गर्नु सफल हुनुभयो। देवचन्द्रजीले कथा सुनेकोबाट आफूसहित ब्रह्मात्मा जति धरतीमा आएका छन् सबैलाई दिव्य परमधाममा लान सक्ने ज्ञान आफूले बुझेर बुझाउने कर्तव्यमा पनि उहाँ परिपक्व हुनुभयो। यो क्रममा देवचन्द्रजीको कथा श्रवणको प्रसङ्गमा त्यहाँ शास्त्रार्थको रूप पनि घट्यो। हिजो हामीले सुन्यौँ त्यो प्रसङ्ग। देवचन्द्रजीको कथा सुनाइको तरिका त्यहाँका वल्लभ मार्गीका वैष्णवहरूलाई चित्त अलि बुझ्दैन थियो। उहाँहरू परिपक्व रूपले सुनेर निचोड ज्ञान निकाल्न नसक्ने हुनुहुन्थ्यो। धनी हुनुहुन्थ्यो, साहुकार हुनुहुन्थ्यो, आफूलाई मान पदवीको एउटा उच्च पदको आफूलाई आशीर्वाद पनि सम्झिनुहुन्थ्यो। तर देवचन्द्रजीलाई त्यो कुनै प्रकारको संसारको क्लेशले छोएको थिएन। अनि देवचन्द्रजीको र अरूको सुनाइमा केही अन्तर पर्दथ्यो। र देवचन्द्रजीले उपस्थित नभइकन कान्जी भट्टबाट केही एक दुई श्लोक पढिसकेको रहेछ भने बाँकी रहेको सुन्ने, छुटेकोलाई कान्जी भट्टका पासमा फेरि गएर किताब खोल्न लगाइकन फेरि सुन्ने। जबसम्म छुटेको कुरालाई भित्र भरिँदैन तबसम्म मेरो यो कथाको परिपक्व पुष्टता हुँदैन भन्ने ध्यानले सुन्नुहुन्थ्यो। त्यो सदैव घरमा दोहोऱ्याइ दोहोऱ्याइ सुनाउनु पर्ने भएको हुँदा कान्जी भट्टलाई अति पीडा हुन्थ्यो। दिनभरि कथा गर्यो बिहानदेखि, फेरि घरमा गरे देवचन्द्र फेरि दोहोऱ्याएर सुनाउन लाउँछन्। यसको बदला बरु देवचन्द्र नआउन्जेल अरू गफ गरेर बस्नु पर्यो, जब देवचन्द्र आउलान् तब सुनाउनु पर्ला भनी अठोट गर्नुभयो। तर अरूलाई यो कुरो जनाउनु भएन। यही प्रकारको प्रसङ्गलाई धेरै दिनसम्म अरू श्रोताहरूमा खुल्दुली भयो। होइन, देवचन्द्र आउन साथ कथा सुरु गर्नुहुन्छ कान्जी भट्टजी, हामी आएर कहिले त घन्टौँ घन्टा पर्खिन्छौँ, अरू गफमा हामीलाई अल्मल्याएर राख्नुहुन्छ। होइन, यसमा के मतलब होला? देवचन्द्रको र उहाँको केही लेनदेनको व्यवहार छ कि, या त आफन्तको नाता हो कि, यो पक्षापक्ष लिएर कथा किन गर्छन् गुरुहरू भनेर आपसमा उहाँहरूको गफ चलिरहन्थ्यो। एक दिन सबै वैष्णव मिलेर सल्लाह गर्नुभएछ, साथीहरू आज कान्जी भट्टसँग हामी हृदयमा भएको खुल्दुलीलाई निकालौँ है भनी सल्लाह गरेर गएर, हे गुरुदेव, तपाईँको यी देवचन्द्रसँग के रोजगार छ? नाता हो कि तपाईँले घुस खाएको छ कि? हामी आएर कथा कयौँ वर्षदेखि सुनेका, देवचन्द्र भर्खरै आएका, त उनी आउनेजेल तपाईँ अरू गफमा बिल्माउनुहुन्छ, उनी आउनु साथ कथा गर्नुहुन्छ, होइन तपाईँले यो पक्षापक्ष किन लिएको भनेर सबैले प्रश्न गरे। कान्जी भट्टले भन्नुभयो, म कसैको रोजगारी पनि मसँग छैन, लेनदेन पनि छैन, र म कथा मेरो।